उडाइसक्यो चैताको हुरीले, धेरै धेरै सम्झिरहेछ हजुरको।
बुढीले
ल ल,
ओ कडा आयो।
युवा अवस्थामा लभ पर्दाखेरि यस्ता यस्ता गीतहरू गाउनुहुन्थ्यो, एकपटक यो सुन्नुहोस् त।
ओ खोली भए किन मन रुन्थ्यो, बग्दै जाँदा दोभानमा भेट हुन्थ्यो। हामी अब बिचमा नदी थियो हेर्नु, नदी पारी अब मेरो श्रीमानको घर थियो,
लुप्लुङ
हजुर
नदीअरि मेरो घर थियो।
हजुर, चिठीबाट चिठी कसले पठाउनु भयो सुरुमा?
अनि चिठीबाट ल पऱ्यो। हजुर, बुढोले पठाउनुहुन्थ्यो।
बुढीले पठाउनु भयो। ए,
बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन, नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन।
एकदमै पीडा भएको बेला होइन, म त अलिक ठुलो जातमा जन्मिया भए पनि हुन्थ्यो भन्ने भएको छ त्यस्तो।
हुन्छ हुन्छ सर, हुन्छ
दुध नराखे कुडेमा पिदलाउन, तिमीलाई एकछिन नदेख्दा निद लाउन्न।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ पुरा अपडेट नेपाल। दर्शकबिन साथमा म रामप्रसाद भूषाल छु। यति बेला हामी घोराही उपमहानगरपालिका वार्ड नम्बर 4 लक्ष्मीपुर भन्ने ठाउँमा आएका छौँ।
गइस।
हाम्रो सुरेश परियार सर, उहाँसँग त रमाइलो कुराकानी गरेर उहाँको प्रतिभा पनि हेरियो है। फेरि पनि हामी घरमा मम्मीले अनि म्याडमले पनि गाउनुहुन्छ भन्ने सुनेर उहाँको पनि प्रतिभा लिनको लागि सँगसँगै हामी समग्रमा तिनजनाको प्रतिभा एकैचोटि लिन्छौँ भनेर रमाइलो कुराकानी साथै उहाँहरूको प्रतिभा राख्ने अनुमति चाहन्छु।
हजुर
सुरुवात गरौँ सुरेश सरबाटै गरौँ,
नमस्कार, मेरो नाम चाहिँ सुरेश परियार, नौबेनी गाउँपालिका 8 फप्ली लुप्लुङ जन्मघर, कर्मथलो चाहिँ घोरे उपमहानगरपालिका 4 लक्ष्मीपुर मै छु, अहिले बसिरहेको छु।
अनि मम्मीको,
मम्मीको नमस्कार, मेरो नाम कमला परियार, लक्ष्मीपुर घोरै 4।
अनि हाम्रो म्याडमको।
नमस्कार, मेरो नाम सरस्वती परियार, म घोराही उपमहानगरपालिका 4 लक्ष्मीपुरमा बसोबास। अहिले घर त प्युठान हो, अहिले हाल
हजुर,
कर्मथलोमा छु।
दाङमा कर्मथलोमा।
हजुरको प्रतिभा त हामीले अब योभन्दा पहिला पनि धेरै मिडियाहरूमा अनि हामीले पनि अब हाम्रै मिडियामा पनि गइसक्यो।
हजुर
एकचोटि मम्मीको प्रतिभा सुन्छु सुरुमा। एउटा गीत उहिले उहिलेको मिठो ठेट हुन्छ नि,
छोटो मिठो होइन,
हजुर, उहिलेको के गीत होला बिर्सिसकेँ।
छोटो मिठो ट्याक्क।
अहिलेकै गाइदिनु न, डाँडे के अरे
हो
ओ खोली भए किन मन रुन्थ्यो, बग्दै जाँदा दोभानमा भेट हुन्थ्यो। खोली भए किन मन रुन्थ्यो, बग्दै जाँदा दोभानमा भेट हुन्थ्यो। हस् त।
एकदमै मिठो। उहिले उहिले त गीत गाएरै तपाईँले बिहे गर्नुभयो कि जस्तो लाग्यो मलाई दोहोरी।
त्यस्तो त होइन सर, अब गिदाएर बिहे गरेको होइन, मेरो
मलाई पनि त्यस्तै लाग्छ जहाँसम्म।
स्वर सुनेर लभ परेको चाहिँ होला।
हजुर भिनाजुले बिहे गरिदिनु भयो। अनि
ल ल पारेर गर्नुभयो कि मागेर गर्नु?
हजुर लभ पर्यो हो, पहिले लभ परिरहेको थियो, त्यहाँपछि भिनाजुले गरिदिनु भयो बिहे।
ल पऱ्यो है। उहिले उहिले त तपाईँको मोबाइल फोनहरू थिएन होला है, अनि चिठी पठाउने हुन्थ्यो होइन?
हजुर थिएन थिएन, हजुर चिठी हो।
कति कति टाढा हुनुहुन्थ्यो तपाईँहरू चाहिँ?
हामी अब बिचमा नदी थियो हेर्नु, नदी पारी अब मेरो श्रीमानको घर थियो,
लुप्लुङ
हजुर
नदीअरि मेरो घर थियो।
हजुर, चिठीबाट चिठी कसले पठाउनु भयो सुरुमा?
अनि चिठीबाट ल पऱ्यो। हजुर, बुढोले पठाउनुहुन्थ्यो।
बुढीले पठाउनु भयो। ए, के भनेर पठाउनु भएको थियो?
अब के अब कुराकानी त त्यस्तै त हो नि, अब उस बेलाको बयसको बेलाको कुरा त भइगयो।
ए, सुरुको सम्बोधन हुन्छ नि, के भनेर गर्नुभयो?
हजुर, अब बसौँ अनि कुराकानी गरौँ भन्थ्यो।
सोल्टिन भन्नु होला न, सोल्टिन भन्नुभयो।
हजुर,
के भन्नुहुन्थ्यो तपाईँलाई सुरुमा?
मलाई सोल्टिन भन्नुहुन्थ्यो।
सोल्टिना भन्नुहुन्थ्यो।
हजुर, सोल्टी सोल्टी नै हौँ हामी।
हजुर।
कस्तो माया लाग्यो
मेरो दिदीको देवर हुनुहुन्छ क्या उहाँ।
त्यसो भए दिदीको दियोर अनि दियोरसँगै फेरि
हजुर
अब
तपाईँले पनि बिहा गर्नुभयो।
हजुर, देवरसँगै बिहा भयो
ए अनि
जाने होइन
त्यस्तो थियो। हजुर,
चिठीमा कस्ता कस्ता कुराहरू आउँथे
अब त्यो भनी साध्य छैन।
भनी साध्य छैन नि। अनि वल्लो पाखा पल्लो पाखा भन्नुभयो, कहिलेकाहीँ चाहिँ त्यो अलि जोरसँग कराएर गरेर सुनिन्थ्यो कि नै त्यहाँ?
हजुर,
त्यस्तो सुनिन्न थियो होला,
सुनिनँ त्यो, सुनिनँ त्यो।
सुनिँदैन थियो है। अनि कहिलेकाहीँ भन पाखा जाने बेला हो गर्ने होइन, उताबाट पार्सी कुरा गर्ने उहिले उहिले होइन,
हजुर, त्यस्तो अब बनापाखा। हजुर, त्यो पार्सी कुरा त हाम्रो मेरो बड्डोले खुब गर्नुहुन्छ, गर्न त अझै पनि गर्नुहुन्छ।
खुब गर्नुहुन्छ, अझै पनि गर्नुहुन्छ, अरूलाई झुक्क अरूलाई थाहा नपाउनु भनेर होइन,
ओहो, त्यहाँले बोलेको हामीले बुझ्न सक्दैनौँ हेर्नु।
मैले पनि बुझ्दैन
यही नि छोराहरूले चाहिँ बुझ्दैन
बुझ्दैन।
त्यो के के भन्नुहुन्छ, साप्टा साप्टा के के भन्नुहुन्छ थाहै हुन्न।
पार्सीबाट। अब त्यहाँले जे भन्नुभएको छ त्यो मैले उत्तर दिनै पर्छ हेर्नु, त्यस्तो छ बानी।
ए अनि मम्मीले त ल पारेर बिहे गर्नुभएछ, माया गरेर है। कति वर्ष पऱ्यो तपाईँको?
एक वर्ष लभ पऱ्यो, त्यहाँपछि त मान्नु भएन, बिहे गरिहाल्नु भयो।
ए बिहे गर्नुभएको नि।
हजुर,
अनि हाम्रो सरको म्याडमको नि
हाम्रो त माघी विवाह भएको छ घरबाटै।
भाइ विवाह है।
हजुर माघी
हजुर,
मम्मी यस्तो ट्यालेन्ट अनि तपाईँ
के
चाहिँ लभ गर्नु भएन?
सबै मम्मीतिर गएर पनि त भएन नि,
लभ त गरेँ त कति कति 12 घन्टा जति लभ गरेँ। अनि यार
होइन?
12 घन्टामै है?
हेर्न गएपछि त त्यही त हो नि लभ भने। अब पहिल्यैदेखि पारेन, त्यस दिन हेरेँ मन परिहाल्यो, 12 घन्टा लभ पारेर त्यसको कति 7 दिनपछि बिहा भयो,
ए
11 दिनपछि
11 दिनपछि बिहा भयो।
11 दिनपछि बिहा भयो, लगभग
भयो
12 घन्टा होइन, 11 दिन।
11 दिन ल पार्नुभयो।
11 दिन जति लभ पारेँ।
ए अनि के छ, कतिको लजाउनुहुन्थ्यो सुरुमा? अलि लजा लजा लजा
लजाउनु त अब लजाएकै हो, लजाएकै हो सर, लजाएकै हो।
हो नि। ए अनि हाम्रो म्याडमले पनि मिठो गीत गाउनुहुन्छ भनेर सुनेर एउटा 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 गीत सुन्छौँ है।
मैले
थोरै गाइदिनु।
दुध नराखे कुडेमा पिदलाउन, तिमीलाई एकछिन नदेख्दा निद लाउन्न। खै त छोपिदिया। रुनलाई त हुने माया लाउने, रुनलाई त हो, तिम्रो हुनलाई त हो नि, तिम्रो हुनलाई त हो नि, रुनलाई त हो नि माया लाउने, रुनलाई त हो नि।
म खतरा गाउँदो रहेछ त यार, होइन?
साँच्चीकै यो त तपाईँहरूको परिवार नै यो कस्तो भने सङ्गीतमय क्या है, एकदमै मिठो।
होइन,
यस्तो अब म्याडम पनि मिठो गाउने, मम्मीले पनि गाउनु हुँदो रहेछ
आज हो के गीत गाएको त्यही पनि
मम्मी त पुरै उतिखेर त त्यो डाँडा पाखा पुरै त्यो नि चराचुरुङ्गी त पुरा आनन्द शान्त पर्थ्यो अरे कि।
है।
यो पनि यस्तो हुन्छ सर हेर्नु, अब यसको लिने भयो भने त्यो पनि सरसर होइन, सजिलो हुन्छ मान्छेलाई भोकलहरू त्यो गर्नलाई।
हजुर
अब यो कहिले गर्ने कहिले नगर्ने, अब कतै हिँड्नु छैन, यहाँ दाङमा आएदेखि हेर्नुहोस् अब कहाँ गएर गीत गाउनु, त्यही भएर नि अलिक गाह्रो हुन्छ क्या मान्छेलाई।
हजुर। अनि एउटा अब हाम्रो सरको पनि सुन्छौँ
सरबाटै जाओस्।
हस्, यही गीतै जान्छ है।
हुन्छ।
यही नै। अनि म्याडमले एकदम के अरे
दुध नराखी कुणीमा पिँधी लाउन, तिमीलाई एकछिन नदेख्दा निद लाउन, रुनलाई त हुने माया लाउने, रुनलाई त हुने, तिम्रो हुनलाई त हुने, तिम्रो हुनलाई त हुने, रुनलाई त हुने माया लाउने, रुनलाई त हुने।
हेर्नु त गाएको र नगाएकोमा कति फरक पर्छ।
धन्यवाद।
कति मिठो गाउनु हो भने, अनि एक दिन नदेख्दा चाहिँ निद लाउन्न लाग्दैन है एकदम।
हजुर लाग्दैन नि कहिलेकाहीँ, आमा कहिलेकाहीँ। अँ
लाग्दैन, 7 बजे लाग्छ, 10 बजीसम्म।
लास्ट ब्याच होइन,
म्याडमले पोल खोल्दै हुनुहुन्छ है,
निद्रा त लाग्नु पऱ्यो नि त, नत्र त रोग होइन, रोगी भइन्छ।
निद्रा लाग्नु पर्यो, तर उहाँलाई नदेखेपछि चाहिँ लाग्दैन।
अँ उहाँलाई चाहिँ नदेखेपछि लाग्दैन।
हजुरले पनि उहाँलाई नदेखे अलिक गाह्रै हुन्छ होला,
अब त्यस्तै त्यस्तै हुन्छ कि खै, निद्रा लागेर त सुतिहाल्छु।
गाडा छ। अनि के छ?
10, तर त्यो चाहिँ होइन है, 10 बजीसम्म चाहिँ सुत्दैन फेरि, त्यो चाहिँ गलत हो। 7 बजी चाहिँ सुत्छु होइन, 10 बजी चाहिँ उठ्छु, ए उठ्छु अरे, 10 बजी चाहिँ उठ्दैन, चाँडै नै उठे हुन्छ।
अनि हजुरलाई चाहिँ म्याडमको सबभन्दा मनपर्ने कुरा के छ?
सबभन्दा मनपर्ने कुरा त त्यही हो, सबै कुराहरू चाहिँ सेयर गर्छ होइन, माया गर्छ, त्यही नै हो सबभन्दा मनपर्ने कुरा भनेको।
के छ
माया गर्नुहुन्छ, एकदम सेयर गर्नुहुन्छ कुरा।
एकदम आफूभन्दा पनि बढी माया गर्छ र मैले पनि गरे हुन्छ है फेरि, एक कुरा मात्र होइन।
ए अनि म्याडमलाई चाहिँ सरको
मलाई के मनपर्छ र
लाग्दैन होला कि नि माया त्यस्तो।
लाग्छ, लागेर त बसेको नि बाबा आमा छोडेर त्यागेर।
हो त। अनि मतलब एकदम मनपर्ने हुन्छ नि, मलाई चाहिँ मेरो श्रीमानको यो पार्ट अथवा यो व्यवहार चाहिँ एकदम मनपर्छ भन्ने
एकदम मन पर्ने त मलाई भोइस हो, गाउनुहुन्छ होइन, त्यहाँबाटै अगाडि बढ्नुहुन्छ कि भन्नेहरूले इच्छा छ।
भएछ। यस्तो ह्यान्डसम पनि हुनुहुन्छ, अनि
ह्यान्डसम हुनुहुन्छ।
त्यस्तो लाग्दैन।
कसैले मेरो श्रीमानलाई चोरेर लगिदिन्छ कि भन्ने डर लाग्छ कि लाग्दैन?
लाग्दैन, अब चोरेर लग्छ भनेर भित्र राख्नु पनि भएन, लाग्दैन।
लाग्दैन? भएन है, लाग्दैन।
अब मेरै भाग्यमा हुनुहुन्छ भने अब भइरहनुहुन्छ, अब भाग्यमै हुनुहुन्न भने त नराम्रो भयो भने त लगिहाल्छ के अरे अरूले।
विश्वास छ है, लगिहाल्छ नि, विश्वास छ होइन, विश्वासमै संसार अडिया छ भन्छन् होइन र?
हजुर हजुर, सबैभन्दा ठुलो कुरा विश्वास हो।
विश्वास छ। अनि तपाईँ त एकदम नाच्नुहुन्छ पनि, मैले देखाएको छु तपाईँको नाचो होइन पहिला।
को उहाँ?
उहाँ म्याडम नाच्ने गिदाउने,
उहाँ त नाच्नु पनि हुन्छ।
हल्का हल्का गीत त त्यस्तै हो।
अनि दोहोरी कतिको खेल्नुभयो
दोहोरी त मैले गाउने भनेकै उहाँले गाएको सुनेर आज गाएँ, नत्र होइन।
होइन नि?
नाच्नलाई त नाच्छु होइन अलिअलि हल्का हल्का, तर गाउनलाई त होइन।
हजुर, गाउनु
अब भनिहाल्नुभयो, अब भनेपछि मान्नै पर्यो।
हजुर। अनि हाम्रो मम्मी चाहिँ कतिको नाच्नुहुन्छ?
मम्मीले त नाच त,
ए उहाँ त खतरा
खतरा खतरा नाच्नुहुन्छ है?
मम्मी नाच्ने भने त लक्ष्मीपुर उठ्छ।
डेन्जर।
हो नि त्यस्तो उहिले अनि के भन्छ, अहिले श्रीमानले के गर्नुहुन्छ हजुर?
सिलाइ गर्नुहुन्छ।
सिलाइ गर्नुहुन्छ।
हजुर।
कहाँ हुनुहुन्छ?
प्युठान हुनुहुन्छ भिङ्री।
भिङ्री
भिङ्री हुनुहुन्छ।
हजुर।
ए माया लाग्दैन
माया त लागेर अब के गर्ने खै, माया त लागिरहन्छ।
लाग्छ। बेलुका एक टाइम फोन त भएकै हुन्छ, भएकै हुन्छ, मैले थाहा पाए अनुसार है।
हो नि? उहाँ श्रीमान यहाँ हजुर, अनि किन छुट्टिएर बस्नु भएको त?
हजुर। अब खै यस्तो अब के भनौँ सर, हेर्नु अब बाध्यता हुन्छ क्या मान्छेलाई। अब नानी मैले त यहाँ केही गर्दिनँ सर, म बिरामी बिरामी पनि छु, त्यही भएर बुढोले केही गर्न नि दिनुहुन्न, सबै आफै गर्नुहुन्छ,
हजुरले यहाँ केही गर्नुहुन्छ कि? हजुर हजुर हजुर,
यति माया गर्नुहुन्छ नि, कुरै छोड्दैन, दसमै माया गर्नुहुन्छ।
त्यही भएर।
यस्तै छ। अनि ल एउटा चाहिँ अब हजुरको श्रीमानलाई सम्झेर एउटा मिठो गीत गाउनुहोस् त ल,
के भगवान्,
त्यो भगवान् भन्ने गीत छ भने त्यही गाइदिनु नि हुन्छ।
श्रीमानलाई सम्झेर ल।
अब श्रीमानलाई के सम्झिने होला।
ल मिठो म सुत्छु।
सालको पाता खस्यो हरर, छोडी जानी निष्ठुरी मायालाई सम्झी सम्झी रुन्छु धरर।
यस्ता यस्ता गीत कहाँबाट आउँछ तपाईँलाई यार?
छोडी जाने निष्ठुरी मायालाई छोडेर जानुभयो र उहाँले।
सालको पाता खस्यो हरर, छोडी जानी निष्ठुरी मायालाई सम्झी सम्झी रुन्छु धरर। छोडी जानी निष्ठुरी मायालाई सम्झी सम्झी रुन्छु धरर। हस् त सर, यति।
मिठो मैले भन्दा पनि राम्रो गाउनु।
प्र्याक्टिस गरौँ त एकैछिन है। श्रीमानलाई सम्झेर धुरु धुरु रुन्छु भन्ने गीत गाउनुभयो।
म त चैत दसैँमा आउनु भने त भन्छु अङ्कललाई, ल
के भन्ने?
तपाईँ छोडेर नजानुहोस्, मम्मी त बहुत धुरु धुरु रुनु रहेछ भनिदिन्छु म त, होइन?
हजुर
सालको पाता खस्यो हरर,
बल्ल जोस आउँदैछ।
गाउनुहोस् गाउनुहोस्।
छोडी जानी निष्ठुरी मायालाई सम्झी सम्झी रुन्छु धरर।
यो गीत थियो होइन?
उडाइसक्यो चैताको हुरीले, चैताको हुरीले। ए भाइ फेरि धेरै धेरै सम्झिरहेछ हजुरको।
बुढीले
ल ल
ओ कडा आयो यार।
बुढीले सालको पाता खस्यो हरर, छोडी जानी निष्ठुरी मायालाई सम्झी सम्झी रुन्छु धरर। छोडी जानी निष्ठुरी मायालाई सम्झी सम्झी रुन्छु धरर। हस् त नमस्कार।
कस्तो मिठो। तपाईँले अब सङ्गीत त निश्चय सिक्नु भएको छैन होला नि,
कहाँ कठै भयो, हिँड्ने भए पो सिक्ने हो।
तर पनि साह्रै मिठो गाउनुभयो।
अनि उताबाट त अब निश्चय यो भिडियो हेरेपछि होइन
हजुर।
रुनु फोन आउला, फोन आयो भने के भन्नुहुन्छ?
फोन आउला बेलुका।
डर लाग्छ अनि अब भन्न त के भन्ने हो र बुढोले।
के भन्ने हो र नि, धेरै माया लाग्छ बुढा, आउनुहोस् अब दसैँ मान्ने यतै भन्नुहोस् क्या।
हजुर आउनुहुन्छ दसैँमा त आउनुहुन्छ।
आउनुहुन्छ? बोलाइसक्नु भएको छ त्यसो भए।
हजुर आउनुहुन्छ दसैँमा त।
ए हजुर।
भालेको टाउको खान आउनुहुन्छ
अनि उहिले उहिले त्यो छट्टी बस्ने भन्ने हुन्थ्यो नि, कतिको बस्नुभयो?
भाले खाना। हजुर। त्यस्तो त हामी बसिनँ, थाहा भएन, त्यो थाहा भएन।
बस्नु भएन गोर्खालो जाँदा होइन?
के छट्टी बस्नु?
हामी यस्तो ग्वाला जाँदा अनि अब सँगसाथीभरि मिलेर यस्तो खाजा खाने हुन्थ्यो क्या उहिले।
झाम्रे।
त्यहाँ जाँदा गिदाउने अनि मेलापात जाँदा गिदाउने गर्थ्यौँ, अनि उकालो ओह्रालो गर्दा गिदाउनेहरू गर्थ्यौँ।
हजुर, सँगै हिँड्नुहुन्थ्यो
त्यस्तै त्यस्तै आउँछ क्या मनमा। हजुर।
श्रीमानसँग के?
श्रीमानसँग त कहाँ हिँड्ने,
देखेपछि मारिहाल्छ भन्ने डर हुन्थ्यो के अरे?
मार्नुहुन्छ।
कतिको डर लाग्थ्यो त्यति बेला त्यो
कति लाग्थ्यो कति लाग्थ्यो, बुवा मम्मीको कति डर हुन्थ्यो, गाउँघरको
बुवा मम्मीको होइन, गाउँघरको छिमेकीको, कसैले भनिदियो भने त मार्छन् भन्ने।
मार्छन् भन्ने हुन्थ्यो। अब हामी त छट्टी बस्ने भए थाहा भएन।
अनि सोल्टी हुनुहुने रहेछ, सोल्टीसँग चाहिँ कसरी त अब दिदीले पनि केही त्यसमा भूमिका छ कि तपाईँको?
हजुर। अब राइली चाहिँ दिदी यहाँ दाङ हुनुहुन्थ्यो, अब काइली चाहिँ दिदी भुइँ प्युठान।
हजुर हजुर
अनि त्यहाँ म फेरि अब यस्तो दिदी भेट्न गएको, अनि भिनाजुले पहिले कुरा गरिसक्नु भएको रहेछ, यो छोराको बुवाले, सुरेशको बुवाले।
हजुर हजुर हजुर।
अनि त्यहाँले चाहिँ हो मेरो बिहा गर्थ्यो।
त्यहाँले चाहिँ हो नि राम्रो छ भनेर
हजुर भिनाजुले गरिदिनु भयो।
आफ्नो भाइ,
पहिल्यै तपाईँसँग कुरा पुगिसकेको थियो, त्यसपछि चिठी पुग्यो।
हजुर। हजुर
आफ्नो भाइलाई आफ्नै दाइले मिलाएर सेटिङ मिलाएर हेर्नुहोस् त, त्यस्तो के
सेटिङ मिलाएर यस्तो
बिहे गरिदिनु भयो भिनाजुले।
अचम्म
अनि लभ पनि परिरहेको थियो।
ल पनि परिरहेको थियो, मनमा नै झन्
हजुर
कडा।
लड्डु फुट्यो होइन।
हजुर
कसरी ल्याउने होला त बाहिर, कसरी बिहे गर्ने होला त, भागेर गर्नुभयो कि मागेरै गर्नुभयो नि बिहे त पछि मागेरै गर्नु।
हजुर मागेरै गर्नुभयो, लभ त परिरहेको थियो।
त्यसो भए त त्यो कुरा गर्ने बेला त मनको लड्डु त यस्तो मिठोसँग फुट्यो है।
हजुर फुट्यो।
एउटा सरको मिठो प्रतिभा सुन सर।
बिरानो यो मन्दिरमा, बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन, नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन। हेलामा बाँचिरहेछु कसरी तिमीलाई समेटौँ, हेलामा बाँचिरहेछु कसरी तिमीलाई समेटौँ, के लेखिदियो भावीले, के लेखिदियो भावीले, कसरी यसलाई म मेटौँ, कसरी यसलाई म मेटौँ। दक्षिणको घाम हुमा पश्चिममा ढल्दैन, नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन। धन्यवाद।
आहा, साह्रै मिठो। अनि यो गीत चाहिँ अब यस्तो कुराहरू अहिले गर्न त नहुने हो, अझै पनि पहाडी भेगमा अथवा कुनै ठाउँमा जाति भेदभाव थोरै भए पनि छ होइन, जीवितै छ।
हजुर छ सर, छ छ।
अब हामी त मान्दैनौँ, बुढाबुढीहरू बुढापुरानाहरू पुराना पुस्ताहरूले अझै पनि त्यो गर्नुहुन्छ।
पुराना पुस्ताहरूले हजुर
त्यसमा के छ, तपाईँले अहिलेसम्म त्यस्तो भोग्नु भएको छ त्यसको पीडा?
पीडा त भोगिया छ भुषाल सर, भोगिया छ। अब त्यो भोगेर अब त्यसलाई चाहिँ अब भनौँ न कतिले लाग्छ कि सम्झिन्छु, कहिलेकाहीँ सुध्रिएला यो होइन, मान्छे त कस्तो मान्छे मनुष्य त सुध्रिन्छ होइन, यस्ता कुराहरू यिनी राखिएका कुरा त हुन् होइन, त्यो भावीले बनाइदिएको चिज त होइन नि त यिनी त त्यो मान्छेले नै बनाएको चिज हो।
होइन होइन,
यिनी कुराहरूलाई चाहिँ त्यही मान्छेले नै समेटेर पछि मेट्न सक्छ होइन। मान्छे अब चेतनाहरू फैलिँदैछ मान्छेमा त होइन, त्यो बिस्तारै हट्दै जान्छ भन्ने नि आफ्नो मनको चित्त बुझाउने त्यही गरिदिन्छ अब तिनी कुरा।
कहिलेकाहीँ एकदमै पीडा भएको बेला होइन म त अलिक ठुलो जातमा जन्मिया भए पनि हुन्थ्यो भन्ने भाषा जस्तो कस्तो बेला भाषा?
हुन्छ हुन्छ सर, हुन्छ। त्यो कस्तो बेला भएको छ भने एउटा यस्तै कुनै ठाउँमा गएको थिएँ म, कुनै गाउँमा, ठ्याक्कै के साथीहरूसँग भेटघाट भयो, साथीकै घर हो है गएको। अनि अरू साथीहरू जस्तै मसँग चाहिँ एकदम भाइ हुनुहुन्थ्यो क्या, मगर भाइ चाहिँ हुनुहुन्थ्यो, अनि कोही कोही हुनुहुन्थ्यो कि म मात्र त्यहाँ एउटा, म फेरि मसँग एउटा विक भाइ हुनुहुन्थ्यो, अनि म थिएँ।
हजुर
अनि अब दलित भने त हामी दुइटा मात्र भइयो, अरू साथीहरू ठ्याक ठ्याक सट सट भित्र जानुभयो क्या। तर उहाँहरूले चाहिँ बोलाउनु भयो, बोलाउनु त साथीहरूले होइन, किचन कोठामा नगए तापनि यता अर्को कोठामा एक्स्ट्रा कोठामा बोलाउनु भयो। त्यही पनि आफूले कस्तो लाग्दो रहेछ नि, डर लाग्दो रहेछ क्या। उहाँहरू जानुभयो, हामी चाहिँ दुईवटा बाहिरै बस्यौँ कि, कुर्सीमै बस्यौँ बाहिर। अनि उहाँहरूले नबोलाउँदासम्म हामी गएनौँ कि भित्र। हुन त फेरि एकदम मेरो प्रिय साथी हो होइन, साथीकै घरमै हो गएको। अनि पछि साथीले चाहिँ किन बाहिर बस्यो, आउनु न भित्र त भन्नुभयो। अनि बल्ल अलिकति मन धोको भएर भित्र गयो क्या। अनि गयो एक्स्ट्रा कोठामा बस्यो। अनि उहाँको मम्मीले चाहिँ खानपिन दिनुभयो होइन। त्यो पनि देखिन्छ कहिलेकाहीँ, त्यो पनि भोगेँ। र कोहीमा फेरि यस्तोसम्म मैले भेटेँ कि यति दिलदार मान्छे हुँदो रहेछ। हेर्नुहोस्, मभन्दा चाहिँ हाम्रो दलित जातिभन्दा अति माथिको उच्च स्थानको जात हो उहाँ, खड्का हो है। र उहाँ दाइलाई चाहिँ म एकदम भित्री मनदेखि नमस्कार गर्न चाहेँ यो मिडियाबाट, नमराज खड्का भन्ने। उहाँको मम्मी र उहाँको बाबा खड्काको छोराछोरी भए पनि यति चेतना के, भित्र लगेर घिउ र भात बसालेर उहाँको छोरासँग बसालेर खुवाउनु भयो कि मलाई है।
हजुर
भित्र चुलामा हेर्नुहोस् है, खलङ्गा हो उहाँको, बञ्चरी भन्छ त्यहाँ खलङ्गा, त्यहाँनिर हो।
हजुर
त्यतिखेर चाहिँ महोत्सव लागेको थियो, त्यहाँ मलाई बोलाउनु भएको थियो प्युठान ताराबाट भर्खर ऊ भएर म त्यहाँ गाउनलाई गएको।
हजुर
अनि त्यो सब कुरा त थाहा छ उहाँ मम्मीलाई त होइन, यो यस्तो है, यो दलित हो भन्ने कुरा थाहा हुँदा हुँदै पनि उहाँले होइन उहाँकै छोरासँग बसालेर भित्र घिउ के, मलाई मनपर्ने चिज घिउ के, घिउसँग खाना दिनुभयो क्या। मैले हेर्नुहोस् त्यो खाना पनि यसरी खाएँ कि म आफैमा क्या भावुक बनेँ क्या। मान्छे यस्तो मान्छे कोही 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 ठाउँ भनौँ न, धेरै जस्तो मान्छे त्यसो नहोला, र कोही मान्छेहरू यस्तो पनि रहेछ है भन्ने मलाई त्यतिखेर गौरव पनि लाग्यो, भित्रभित्र खुसी पनि लाग्यो।
एकदमै गर्व लाग्यो, गर्व लाग्यो।
तर यी कुराहरूलाई चाहिँ सुधार्नुपर्छ भन्छु मैले, किनभने चाहिँ
यो चिजलाई चाहिँ अब बिस्तारै मेटाउँदै जानुपर्छ, एकैपल्ट केही पनि हुन्न, बिस्तारै मेटिँदै पनि छ, मेटिन्छ पनि होइन, हामीबाटै सुरुवात गर्नुपर्छ।
मेटाउँदै जानुपर्छ। हुँदैन हुँदैन,
त्यो फेरि पहाडी भेगमा हुन्छ, तराईमा छैन नि त।
अनि हो अहिले अब यहाँ छैन त्यस्तो, यहाँ
छैन अहिले
हाम्रो तराईमा छैन,
हटिसकेको छ लगभग।
पहाडी भेगमा हुन्छ।
पहाडतिर हल्का
अब बुढाबुढी धेरै अब मान्यता गर्नुहुन्छ उहाँहरूले, अब त्यो आफ्नो ठाउँमा छ है, तर तराईमा त्यस्तो छैन।
त्यही हो, नयाँ पुस्तामा चाहिँ छैन। तपाईँ हामी जो भनौँ तपाईँ हामीमा छैन, छैन त्यस्तो छैन
अनि ठिक छ। अनि म चाहिँ तल्लो जातको भएर चाहिँ यति धेरै गर्व गर्छु भन्ने कुनै चिज त्यस्तो भएको छ?
त लाग्छ। मेरो सिप नै ठुलो।
सिक्नै ठुलो छ। तपाईँ बिना त सबै संसार नाङ्गै हो त।
यहाँ सुन्नु न, छ त नाङ्गै हुन्छ नि त होइन।
हो
विश्वकर्माले चाहिँ एउटा केही कुराहरू नबनायो भने त मान्छे केमा खाने त?
केमा खाने, केमा चढ्ने
दमैले कपडा सिलाइदिएन भने के लगाउने? उत्पादन त गर्छ, तर लिएर फेरि उत्पादनलाई प्रयोग गर्ने चिज त लास्टमा त्यही हो।
हो त। अनि उही व्यक्तिले बनाएको चिज चाहिँ उसले शरीरमा लगाएर हिँडेको छ होइन, उही व्यक्तिले बनाएको चिजलाई चाहिँ तपाईँ भित्र लगेर देउता थानमा जता कतै चढा छ होइन, त्यही मान्छे फेरि जुठो भन्ने यो चाहिँ अलिकति हो।
ल हेर्नु न, हिँडेको छ, चढाएको छ, र त्यही मान्छे जुठो हुन्छ क्या। भनेपछि हेर्नु ठ्याक्कै उल्टो छ क्या, उल्टो छ।
यसलाई चाहिँ एकदम अब निर्मूल हुँदैछ, हुँदै जाओस्, हाम्रो पनि त्यही नै हो, हुँदै।
धेरै भएको छ, पहिलाभन्दा धेरै भएको छ र हुँदै जाओस्, यो चाहिँ म एकदम उ गर्छु।
अनि म्याडमको अब लास्टमा एउटा अन्त्यमा एउटा मिठो प्रतिभा सुन्छौँ, अनि त्यसपछि चाहिँ हाम्रो बसाइलाई बिट मारौँला।
छोटो
सँगै गाउने।
ल सँगै गाउनुहोस्, तिनैजनाले जानुभएको छ, तिनैजनाले गाउँदा पनि भयो एउटा।
हुन्छ हुन्छ, ल के गीत हो, ल ठिकै ल।
ल
धड्कन एउटा दुईटा हो मुटु, मनले भन्छ कहिले नै नछुटु, बरु दिन बिताउला साथी बनेर।
म त मन दुखाउन्न, तिमीले नि मन दुखाऊ, हामी एकअर्काको भएनौँ भनेर।
तिमीले नि मन नदुखाऊ, हामी एकअर्काको भैनौँ भनेर। राम्रो गाएको छ मान्छेले। ल
कस्तो मिठो यो जोडी चाहिँ, यो चकेवाको जस्तो जोडी कहिले नछुटोस्, सधैँ यस्तै हाँसी खुसी रहनु होला। दुवैजना चाहिँ हँसिलो हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ है।
हजुर,
अनि हाम्रो मम्मी त झन् पुरै छोडा, यस्तो राम्रो मान्छे, यति मिठो गाउनुभयो होइन, एकदम राम्रो लाग्यो हजुरहरूसँग भेट भयो होइन।
बाटो त खतरा हो, ट्यालेन्ट मान्छे हो कि अन्त।
ठिक छ, एउटा अब लास्टमा जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तिनैजनाले?
अब हामीले त के भन्ने, मैले भन्ने कुरा त्यही नै हो, दर्शकहरूले सबै धेरैभन्दा धेरै माया गरिदिनु होला। म तपाईँहरूको मायाप्रति आभार छु है।
हामीलाई त्यही खुसी छ।
राम्रो नराम्रो हामीभन्दा उहाँहरूले ओइलाइदिने हो, उहाँहरूले।
राम्रो नराम्रो भन्ने कुरा तपाईँहरूको हात हो, जज भनेको तपाईँहरू हो।
त्यही त।
दर्शकहरू माया गरिदिनु होला, तपाईँहरूले माया गर्नुभयो भने त्योभन्दा डबल माया म तपाईँहरूले गर्नेछु भन्न चाहन्छु।
धेरै धेरै गर्नु होला माया। त्यही त।
ल हुन्छ त, छुट्टिन्छौँ,
हस् त, नमस्कार।
हवस् त, नमस्कार।
फेरि भेटौँला है।
हस्।
ल।